यसो रहेका छन्, त्यसो रहेका छन्, उनीमाथि अपहेलनाका मुद्दा, बहुविवाहका मुद्दा, ठगीका मुद्दा, अस्पतालमा तोडफोडका मुद्दाहरू, अब अदालतमा तोडफोड र मुद्दै मुद्दाका चाङका कुरा गरियो। अब म तपाईँलाई स्पष्ट रूपमा भन्नु, आज मेरो हातमा यो तीनवटा पर्चीहरू छ। यो तीनवटा पर्चीहरू भनेको मैले यो दुईवटा सर्वोच्च अदालतको हो, यो सुर्खेत जिल्ला अदालतको हो। सुर्खेत जिल्ला अदालतमा हस्पिटल तोडफोड गरिएको जे भनिएको छ, सुर्खेत जिल्ला अदालतमा मेलकुनाको डाक्टर रोशन सापकोटामाथि हातपात गरिएको र त्यसपछि स्वास्थ्य संस्थामाथि तोडफोड हातपात जे भनिएको छ, उनीमाथि पक्राउ पुर्जी जारी भएको छ भन्ने थाहा पाएपछि भनेर जे आएको छ, ममाथि पक्राउ पुर्जी जारी भएको छ भन्ने थाहा पाएपछि म स्वयं सुर्खेतको जिल्ला अदालतमा हाजिर भएर, जबकि त्यो घटना हुने बेलामा त्यहाँ के भएको थियो घटना भन्ने कुरा अहिले आएर मैले बुझेँ। त्यहाँ एउटा दलित समुदायको एउटा बच्चाको उपचारमा लापरवाही गरेर डाक्टर रोशन सापकोटाको कारणले त्यो बच्चाको हत्या भएको छ, हैन? त्यो बापत उनका पीडितहरूले त्यहाँ गएर आन्दोलन गरेका छन्, केही कुर्सी तोडफोड भएको त्यो सामान्य मुद्दालाई अहिले यो मुद्दा कसले पनि बेहोरिरहेको छ भन्दा सुर्खेतको गुर्बाकोट नगरपालिकाको मेयरले, उपमेयरले र मैले पनि यो मुद्दा, उनीहरू अहिले पनि कार्यवाहक नै, अहिले उनीहरू पनि बहालवालै मेयर उपमेयर छन्, उनीहरू हाम्रो नाम चाहिँ म त्यति बेला जबकि इन्डियामा छु फेरि, हैन? त्यो बेला गरेको त्यो चाहिँ म आफै स्वयं अदालतमा हाजिर भएर मैले अदालतको श्रीमानलाई मैले स्पष्ट रूपमा बयान दिएर म यहाँ नेपालमा पनि छैन, मैले फोन गरे पनि छैन, मैले हानेको पनि छैन, ती घटनाका पीडितहरू दलित भएको कारणले चिन्छु, त्योभन्दा अर्को कुनै साइनो छैन र मेरो चिनजान पनि छैन भनिसकेपछि उहाँले मलाई साधारण तारिकमा यसलाई चाहिँ जुम यसलाई चाहिँ देखाइदिनुहोस्, साधारण तारिकमा चाहिँ छोडेर मैले यी तारिक दिइरहेको छु। जब उनी तारिक गुजारिरहेका छन्, यो गरिरहेका छन्, त्यो गरिरहेका छन् भनेको मैले दुईवटा तारिक दिइसकेको छु, एउटा तारिक बिचमा वकिलले थामिदिनु भएको छ र यसको बाँकी चाहिँ प्रक्रियामा।